यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले बिजनबारी बजार बीचको बाटोको अवस्था। अनि नेताहरू चाहिँ विकास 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 भन्दै घमण्डी भ्यागुता जस्तो फुल्लिएर घमण्ड गर्छन्, फुल्लिएर देखाउँछन्, तर बिजनबारी बजार बीचको बाटोको अवस्था चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो छ। के बिजनबारी बजारमा मान्छे बस्दैन? बिजनबारी बजार भनेको जहाँसम्म रेलिङ, कैजली, रिम्बिक, लोधोमा पुल, बिजनबारी, चुङथुङ, सोम र सिङतामको निम्ति एकदमै महत्त्वपूर्ण बजार हो। यसलाई हामीले ध्यान दिनुपर्ने हो। तर बिजनबारी भित्रबाट भोट लुटेर जितेर जाने नेताहरू चाहिँ कहाँ सुतिरहेको छ त? यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले, यस्तो छ अवस्था। यति बिना गम्भीर अवस्थामा पुग्दा पनि यति बाटोको मर्मती नहुनु भनेको चाहिँ यस क्षेत्रको सभासद, पञ्चायत मेम्बर, पञ्चायत प्रधान, समिति अनि सबैजना यहाँनिर फेल हुनु हो। यहीँ माथिल्लोपट्टि BDO office, land reform office, यहीँ पल्लोपट्टि पुलबजार थाना, हेल्थ सेन्टरदेखि लिएर सबै कुरो छ। जनतालाई यस बजारको महत्त्व जनतालाई थाहा छ, तर नेतालाई भने यो चिलाइन कनाई। के कहिलेसम्म आखिर बिजनबारी बजारको वरिपरिको मान्छेहरूले, जनताले यस्तो बाटोमा गाडी कुदाउनु पर्ने? के यस बाटोको, यस बिजनबारीको वरिपरि कुनै भनेको जस्तो नेता जन्मेको छैन त? प्रश्न चिन्ह उठ्छ यो बाटोको अवस्थाले।
भुपेन्द्र छेत्रीज्यू मसँग हुनुहुन्छ दार्जिलिङ टिभीमा है। र तपाईँहरूको बिजनबारी बजारको तपाईँको क्षेत्रको एउटा भिडियो हामीसँग आएको छ र जुन बिजनबारीको बाटो एकदमै जीर्ण अवस्थामा पुगेको र तपाईँहरू त्यहाँ जनताको प्रतिनिधि भएर काम नगरेको आरोप पनि उठेको छ।
हजुर। हजुर।
त्यो विषय अलिकति के छ तपाईँहरूकोबाट रियाक्सन अलिकति जानकारी गराइदिनुहोस् न।
अब आरोप भनेपछि मलाई के लाग्छ भने अब उहाँहरू त्यो कम्युनिकेसन ग्याप भएको जस्तो लाग्छ है।
ज्यू।
उहाँहरू विपक्षीमा भयो भने पनि एउटा कम्युनिकेसन सायद उहाँहरूको जति पनि त्यहाँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग त हामी राम्रै बोल्छौँ है। सो मलाई लाग्छ अब उहाँहरू त्यो एउटा फेसबुकमा जे पनि लेख्ने एउटा उहाँहरूको त्यो एउटा उयो हो है, त्यसमा हामीलाई भन्नु के पनि छैन। अन्त अब फेसबुक चाहिँ मलाई लाग्छ अब डिपार्टमेन्ट होइन है।
हजुर।
अब हामीले पनि हाम्रोबाट त कामहरू गरिरहेको नै छौँ है। अन्त भोलिदेखि ग्राम पञ्चायतसँग मिलेर हामीले त्यो बाटोको अलिकति आफ्नो उयसबाट हामीले एउटा मेन्टेनेन्स गर्ने कार्यक्रम चाहिँ गरिरहेको नै छौँ। तर अब त्यो फेसबुकमा लाउने के लाउने त्यसमा चाहिँ अब हामीलाई के पनि भन्नु छैन, त्यो उहाँहरूको संस्कार हो, हाम्रो संस्कार त्यो छैन। हजुर।
भोलिदेखि चाहिँ बनिने भएको छ बाटो?
भोलिदेखि हामीले प्याच वर्क गर्दैछौँ, त्यो डिपार्टमेन्टली होइन, कति त हामीले आफै पनि सहयोग गर्दैछौँ है, किनभने यो डिपार्टमेन्टली के कामहरू आएको छैन अहिले।
ए ओके।
सो अहिले पब्लिकको सुविधाको लागि हामीले एउटा जस्ट एउटा प्याच वर्क हाम्रो जिपीको जति पनि सदस्यहरू छ उहाँहरूसँग मिलेर नै एउटा प्याच वर्कको कामहरू त्यहाँको वरिपरि हाम्रो जति पनि पब्लिकहरू हुनुहुन्छ उहाँहरू सबैजना त्यसमा श्रमदान पनि दिँदैछ है।
ओके, हजुर।
सो त्यसले मिलेर नै सबैजनाले नै मिलेर सल्भ गर्दैछौँ। हजुर।
ए, तर यति ढिलो किन भयो छेत्रीज्यू? किनभने यो त लामो भयो नि त बिग्रेको, लामोदेखि।
होइन, बाटो बिग्रेको लामो छोटो भन्नु मिल्दैन, अब डिपार्टमेन्टली काम गर्नु हामीलाई जरुरी पर्छ जस्तो लाग्छ है।
हजुर।
अन्त अब आजको दिनमा पुल बिजनबारीमा धेरै मात्रामा बाटोहरू बनिरहेको छ है। सो त्यो बाटोको पनि हामीले कता न कतै कुनै न कुनै डिपार्टमेन्टमा हामीले त्यसको क्वेरी, हामीले त्यसको कम्प्लेनहरू गरिरहेको नै छौँ। तर अब डिपार्टमेन्टको कतिवटा ठाउँमा उहाँहरूले टेक्निकली के केहरू गर्नु छ त्यो अब त्यो त ब्युरोक्रेसीले जान्दैछ है। हामी त्यो एउटा कम्प्लेन गरेर त्यसमा हाल्ने मात्रै हो।
हजुर हजुर।
सो फ्युचरमा त्यो बाटो पनि हामी बनाउँछौँ अलिक पक्का पक्काले, तर अहिले हामी टर्न पर्खिँदैछौँ है।
हजुर। ए
हजुर।
ए सुन्नु न, यो जुन चाहिँ भिडियो सार्वजनिक भयो, कम्प्लेन आयो भनेर चाहिँ भोलिदेखि बनाउँछु भनेको त होइन होला नि है? के तपाईँहरूको अलरेडी?
होइन, त्यहाँनिर अलरेडी त्यो भिडियोमा पनि हेर्नुहोस् न, बलुवा गिटीहरू झारिरहेको नै छ त्यो मन्दिरको छेउमा।
हजुर।
पानी परेकोले गर्दाखेरि हामीले त्यसको अब अगाडि बढ्न सकेको थिएन, किनभने काम गरेपछि एक दुई दिन गाडी रोक्नुपर्छ है। सो स्याटरडे सन्डे बेस्ट हो, किनभने नभए त स्कुल्सहरू छ है, अफिसेसहरू छ है।
ए ओके।
तर अब जे कुरालाई पनि नेगेटिभली मात्रै लिएर नेगेटिभमा मात्रै अगाडि जानु, अब म त्यसमा के कमेन्ट गर्न चाहदिनँ, किनभने त्यो हाम्रो संस्कार छैन। हामीलाई हाम्रो चिफले है, हाम्रो अध्यक्षले त्यस्तो संस्कार दिनु हुँदैन हजुर।
ए ओके, हुन्छ, हवस्, thank you, हुन्छ।
हुन्छ।